प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। राजनीतिक उथलपुथलपछि सबै दलको आँखा प्रदेश 2मा, जनता फकाउन एकअर्का दलमाथि आक्षेपको शृङ्खला। सामुदायिक विद्यालयमा शिक्षक भर्नामा राजनीति, स्थानीय तहदेखि व्यवस्थापन समिति र अभिभावक बीच किचलो। स्तरोन्नति गरिएको रुकुम पश्चिमको चौरजहारी विमानस्थल चैतदेखि बन्द, बिरामीसहित 5 जिल्लाका यात्रु मारमा। र फरार अपराधी समात्न बाँके प्रहरीको सक्रियता, 6 महिनामा 500 पक्राउ। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक ऐतिहासिक गोर्खा दरबारको पुनर्निर्माण अझै नसकिएको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश 1मा नेपाल कम्युनिस्ट पार्टीको दाहाल नेपाल समूहले मुख्यमन्त्री शेरधन राई लगायत 8 जना सांसदलाई 3 महिनाका लागि कुनै पनि संसदीय गतिविधिमा सहभागी हुन नपाउने गरी निलम्बन गरेको छ। निलम्बित हुनेहरूमा मुख्यमन्त्री राई, आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्की, भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगर, भौतिक पूर्वाधार विकास राज्य मन्त्री अम्बिर बाबु गुरुङ, प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारी, प्रदेशसभा सदस्य त्रय इन्द्रमण पराजुली, अम्बिका थापा र विमल कार्कीलाई निलम्बन गरेको हो। पुस 15 गते संसदीय दलको नेताबाट मुख्यमन्त्री राईलाई हटाएर भीमप्रसाद आचार्यलाई चयन गरेपछि पुस 19 गते बसेको संसदीय दलको बैठकमा उपस्थित नभएको र पार्टी हित विपरीत काम गरेको भन्दै उनीहरूलाई पुस 29 गते 24 घण्टा स्पष्टीकरण सोधेको थियो। त्यसअघि मुख्यमन्त्री शेरधन राई समूहले दाहाल नेपाल समूहका संसदीय दलका नेता भीमप्रसाद आचार्य लगायत 16 जनालाई 3 महिनाका लागि कुनै पनि संसदीय गतिविधिमा सहभागी हुन नपाउने गरी निलम्बन गरेको थियो। अब अर्को प्रसङ्ग। प्रतिनिधि सभा विघटन भएपछि 2 नम्बर प्रदेशमा सबै राजनैतिक दलले आफ्नो ध्यान केन्द्रित गरेका छन्। विगतमा राम्रो काम गर्न नसके पनि अब राम्रो काम गर्छौं भन्दै सबै राजनैतिक दलका नेता तराई मधेसका जनता फकाउन लागि पर्दा अहिले राजनैतिक चहल पहल मात्र बढेको छैन, दलका नेताका आँखा प्रदेश 2मा केन्द्रित भएका छन्।
नेपाली कांग्रेसलाई तराई क्षेत्रमा गुमेको आफ्नो साख फर्काउने ध्यान छ भने तराई मधेसको विरोधी भनेर चिनिएको ओली समूहलाई पनि जनता रिझाउन उतिकै हतारो देखिएको छ। दाहाल समूहले पनि तराई क्षेत्रमा आफ्नो पकड कायम राख्ने कसरत गरिरहेको छ। तराई मधेसकै नेताको बाहुल्य रहेको जनता समाजवादी पार्टीले त झन 2 नम्बर प्रदेशलाई आफ्नो गढ नै ठानेको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गरेपछि पूर्व पञ्चहरूको पार्टी राप्रपा र नागरिक अगुवाका नाममा राजावादीको समूहले समेत राजनीतिक गतिविधि बढाएको छ। जनतामा पकड जमाउने नाममा एक राजनीतिक दलले अर्को दलको अनावश्यक विरोध गर्ने क्रम पनि बढेको छ। कतिसम्म भने राम्रो काम आफूले मात्रै गरेको र नराम्रो काम अर्को दलले गरेको भनेर एकले अर्कोलाई हिलो छ्याप्ने काम भइरहेको छ।
प्रवृत्तिमाथि प्रहार हुनुपर्छ, व्यक्तिमाथि होइन जस्तो मलाई लागिरहेछ। अर्को कुरा, प्रदेश नम्बर 2बाट हामी हेर्दाखेरि, यहाँ हामी बसिरहेछौँ, यहाँबाट हेर्दाखेरि प्रदेश 2 माथि नै सबैले प्रहार गरेको छ। अब यो के थियो भने वञ्चनामा परेको प्रदेश हो वास्तवमा, त त्यसैले अलिकति आकर्षणको केन्द्र पनि छ। यहाँका बिम्बहरूलाई प्रयोग गरिरहेछ राजनीतिज्ञहरूले र प्रदेश नम्बर 2लाई पनि आफ्नो पार्नुपर्छ भन्ने उद्देश्य होला। मलाई लाग्छ त्यसैको लागि हो यो, यही दुईटै कारणले गर्दाखेरि।
नेकपाको 2/3 नजिकको सरकार बने पनि पार्टीभित्रको आन्तरिक कलह, राजनीतिक नियुक्तिमा भएको भेदभाव, पदलोलुपता र भागबण्डा नमिल्दा 5 वर्ष चलाउन नसकी प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षमै प्रतिनिधि सभा भङ्ग गरे। त्यसपछि ओली र दाहाल दुई समूहमा विभाजित नेकपाका नेताले आफ्नो गुट नै जनताको सेवक रहेको भन्दै प्रदेश 2 का जनतालाई फकाउने कसरत गरिरहेका छन्।
सरकार बनले लोक सबके आशा अपेक्षा बहुत रहे, विकास निर्माण के काम करे के छै। जब सरकार कोनो निर्णय करे चाहे छै तो हमेशा धक्का मार धक्का मार धक्का मार यह बात सब होइ छै। तो सरकार केना चलो? कानूनी हिसाब से देखो तो 64% के समर्थन में प्रधानमंत्री केपी ओली बनल है, लेकिन व्यवहार में की होइ छै?
चलै नहीं दै छै।
प्रमुख प्रतिपक्षमा रहेको नेपाली कांग्रेसले बितेका 3 वर्षमा जनहितका लागि कुनै काम नगरी सरकारको सहयोगी बनेर भाग बण्डामै रमायो, जसका कारण तराई मधेसमा कांग्रेसप्रति झन नकारात्मक भावना बढेको छ। त्यसलाई मत्थर बनाएर जनताको विश्वास जित्न कांग्रेसको ध्यान अहिले मधेसतिर तानिएको हो।
यो सरकार न किसानको पक्षमा छ, न मजदुरहरूको पक्षमा छ, न यो चाहिँ भनौँ न अब कुनै व्यवसायहरूकै पक्षमा चाहिँ छ।
राजनीतिक दलका गतिविधि र कामबाट सर्वसाधारणको असन्तोष र निराशा झन झन बढ्दै गएको छ। नेकपाका दुई समूह नेपाली कांग्रेस र जनता समाजवादीका नेताको कमी कमजोरी केलाएर हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा राप्रपाले समेत 2 नम्बर प्रदेशमा आफ्नो गतिविधि बढाएको छ, जसका कारण यतिबेला 2 नम्बर प्रदेशमा राजनीतिक उतार चढाव आएको हो। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
नेताहरूले भाषणबाट नभई कामबाट जनताको मन जित्नुपर्छ। जनतासँग गरेका विकास निर्माणका बाचा जनप्रतिनिधिले कति पूरा गरे त समीक्षा हुनुपर्छ। शिक्षक भर्नामा कुन हदसम्मको राजनीति र दाउपेच हुन्छ? एकचोटि पर्वतको उदाहरण हेरौँ। व्यवस्थापन समिति, जनप्रतिनिधि र दलको स्वार्थले करार तथा राहत दरबन्दीमा शिक्षक भर्ना गर्दा रडाको नै भइरहेको छ।
पर्वतको विश्वज्योति माध्यमिक विद्यालयमा राहत शिक्षक नियुक्तिमा राजनीति भएको आरोपमा अभिभावक आन्दोलनमै उत्रे, जसका कारण करारमा नियुक्त शिक्षक विद्यालयमा हाजिर हुन पाएनन्। यस्तै शुभकल्याण आधारभूत विद्यालयमा म्याद सकिएको व्यवस्थापन समितिले राहत शिक्षक नियुक्त गर्न खोजेको भन्दै अभिभावकले नगरपालिकामा उजुरी गरे। व्यवस्थापन समितिले आफू खुसी शिक्षक नियुक्ति गर्न खोजेका कारण दुवै विद्यालयमा 2 महिना यता विवाद छ।
यति पैसा दिन्छौँ हामीलाई गर्नु भन्ने कुरा, यसलाई राख्नु पाए यति के अरे विद्यालयको ऊ हुन्थ्यो, आर्थिक के अरे वृद्धि दर हुन्थ्यो भन्ने किसिमको उहाँहरूले भनौँ न क्षणिक फाइदा हेर्नुभयो है। त्यो फाइदा हेर्दै गर्दाखेरि भोलिको लागि त हामीलाई घाटा छ नि त, होइन? यदि थायी शिक्षक त्यो ठाउँमा हुनुहुन्छ त थायी शिक्षकले त पैसा दिएर आउनुहुन्न त्यहाँ, होइन? यस्तै यस्तै कारणले गर्दाखेरि हो।
कुस्मा नगरपालिका शिक्षा शाखाका अनुसार नगरमा विद्यालयको संख्या 67 छ। सामुदायिक र संस्थागत विद्यालयमा गरी 9500 विद्यार्थी, राहतका 100 सहित 400 शिक्षक दरबन्दी छ। यी दरबन्दी विद्यार्थी अनुपातमा कम हुन्। यसैमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 17वटा शिक्षक दरबन्दी कटौती गर्दै करिब 3 करोड 3 लाख रुपैयाँ रोकेको छ।
विद्यार्थीहरू लिएर हिँड्ने, विद्यार्थीलाई पठन पाठनलाई अलिकति मुस्किल पर्यो। शिक्षा क्षेत्रमा नै अलिकति द्वन्द्व कसरी मचियो भन्दा कहिले पनि हामीले प्र बनाउनु नपर्ने, प्र बनाएपछि प्रको लागि विरोधको विरोध आइराख्ने, त्यहाँ प्रहरू पनि कोही बस्नु नमान्ने अवस्था देखिएको छ त्यो विद्यालयमा।
मुख्य विषय अर्थात् गणित, विज्ञान र अङ्ग्रेजी विषय अध्ययन गराउन दरबन्दी अनुसार शिक्षक छैनन्। मुख्य विषयकै शिक्षक नहुँदा शैक्षिक गुणस्तर सुधार्न चुनौतीपूर्ण देखिएको छ। रिक्त शिक्षक पूर्तिका लागि जनप्रतिनिधि, व्यवस्थापन समिति जिम्मेवार छैनन्। उल्टै आफू खुसी भर्ना गर्ने प्रवृत्तिले समस्या निम्तिएको छ।
यस्तै यस्तै भएर पहिलेदेखि पहिलाभन्दा अहिले पछि झन् झन् पछि भयो, झन् पछि शैक्षिक गुणस्तर हाम्रा सामुदायिक विद्यालयहरूमा अलिक कमजोर हुँदै गएको त अब हामीले देखिरहेकै छौँ।
नैतिकताको पाठ सिकाउने थलो विद्यालयमै शिक्षक भर्नामा भइरहेको चरम राजनीति र मनपरी रोकिएको छैन। यसले सार्वजनिक विद्यालय नै सुशासनमुखी नभएको देखाउँछ। विद्यालयलाई निहित स्वार्थको थलो बनाउनुभन्दा गुणस्तरिक शिक्षाका लागि प्रयास गर्नेतर्फ जनप्रतिनिधि पनि केन्द्रित हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, कुस्मा पर्वत।
नैतिकता र सुशासनको पाठ पढाइने थलोमा नै यसरी राजनीति र मनपरी तन्त्र हाबी हुनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विमानस्थल नभएकै कारण चाहेर पनि हवाई सेवा सुरु हुन नसकेका थुप्रै ठाउँ छन्। तर रुकुम पश्चिमको चौरजहारीमा भने कालोपत्रे गरेर स्तरोन्नति गरिएको विमानस्थलमा समेत नियमित विमान सेवा सुरु हुन सकेको छैन, जसका कारण त्यस क्षेत्र र आसपासका जनता हवाई सेवाबाट वञ्चित भएका छन्।
चौरजहारी विमानस्थलको धावन मार्ग पक्की भएपछि झन नियमित जहाज आउलान र उड्न पाइएला भन्ने आशामा रहेका यहाँका स्थानीय निराश छन्। कोरोना भाइरस संक्रमणको जोखिमका कारण गएको चैतदेखि जहाज आउन छोडेको विमानस्थलमा अब जहाजको आउजाउ होला भन्ने सर्वसाधारणको अनुमान र विमान आउने सम्भावना क्षीण भएको छ। सरकारले आन्तरिक उडान खोलेको 3 महिनाभन्दा बढी हुन लाग्यो, तर चौरजहारी विमानस्थलमा हवाई सेवा सुरु हुने कुनै सुरसार छैन। धावन मार्ग वरिपरि झाडी उम्रिएको छ, टावर घरमा ताला लागेको छ। जिल्लाको पहिलो विमानस्थलका रूपमा रहेको चौरजहारीबाट पहिले सातामा 2 पटक नेपालगञ्ज र काठमाडौँ उडान हुन्थ्यो। रुकुम पश्चिमसँगै छिमेकी जिल्ला सल्यान, जाजरकोट र डोल्पासम्मका सर्वसाधारणलाई सुविधा पुर्याएको रुकुमको यो विमान सेवा नै बन्द भएपछि बिरामी तथा विभिन्न आपतकालीन अवस्थामा गर्नुपर्ने आवजावतमा समस्या भएको छ।
इमर्जेन्सी बिरामीहरूलाई लिनको लागि एकदमै असुविधा छ। हाम्रो ठाउँमा एयरपोर्ट त छ तर प्लेन छैन, त्यसैले तत्काल प्लेन चालु गर्नुपर्छ। अहिलेको सरकारलाई हामी यो अनुरोध गर्न चाहन्छौँ।
निगमको कार्यालयमा कार्यरत कर्मचारीको करार अवधि पनि थप गरिएको छैन। गएको साउनदेखि नै कार्यालय कर्मचारीविहीन र चौरजहारी विमानस्थलको कार्यालय मङ्सिरदेखि बन्द गरिएको छ।
77 असारदेखि हाम्रो रिन्यू भएको छैन। म पनि विगत लामो 13-14 वर्षदेखि पहिले म कन्ट्र्याक्ट सर्भिस गर्दै थिएँ र कन्ट्र्याक्ट सर्भिस गरिराख्दाखेरि पनि एउटा सामान्य निम्न स्तरको कर्मचारीलाई पनि अहिले चाहिँ हाम्रो रिन्यू भएको छैन, करार अवधि थपिएको छैन।
विमानस्थलमा यात्रुलाई टिकट दिने, यात्रु चढाउने तथा अरू व्यवस्थापनको काम नेपाल वायु सेवा निगमले गर्छ। निगमले चौरजहारीमा राखेको कार्यालय उठाएको छ। एक महिना अघि नेपालगञ्जबाट आएको निगमको टोलीले चौरजहारीमा रहेको कार्यालय हटायो भने कार्यालयमा रहेका सम्पूर्ण सामग्री नेपालगञ्ज लगेको छ।
थियो हाम्रो फ्लाइट हामीले राखेको थियौँ होइन, पेसेन्जरको चाप पनि नभएको हुनाले त्यो खास भएको हो होइन। अब भोलि ऊ भएपछि फेरि हामी अब के हुन्छ, अब केन्द्रीय कार्यालयको निर्देशन अनुसार हामी नै त्यसपछि फेरि हामी लाग्नेछौँ, तर हाललाई अहिले स्थगन गरेको छ।
चौरजहारीपछि रुकुम पश्चिमको सदरमुकाम खलङ्गाको सल्लेमा अर्को विमानस्थल छ। पहाडी क्षेत्रका नागरिकलाई यातायात सेवामा सहजता प्रदान गर्ने विमान सेवा यसरी बन्द हुनु दुखद हो। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट सविता जीसीको सहयोगमा महेश केसी, चौरजहारी, रुकुम पश्चिम।
विभिन्न कारणले विमान सेवा बन्द रहँदा हवाई माध्यमकै भरमा रहेका पहाडी क्षेत्रका बासिन्दाहरूले अनावश्यक शास्ति पाएका छन्। निर्माण सकिएको विमानस्थल समेत सञ्चालन किन भएन? कमजोरी कसको? यसप्रति सम्बन्धित निकायको ध्यान जाओस्। बाँके प्रहरीले 6 महिना यता अदालतले अपराधी ठहर गरेका 468 फरार प्रतिवादी पक्राउ परेको छ। प्रहरीले सबैतिरबाट घेरा हालेपछि 100 बढी अपराधीले आफै अदालत पुगेर आत्मसमर्पण गरेका छन्।
कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, चोरी, कुटपिट, लुटपाट, बलात्कार, जुवातास र बहुबिहा लगायतका घटनामा अदालतले दोषी ठहर गरेपछि फरार रहेका करिब 500 जनालाई प्रहरीले पक्राउ गरेको छ। अपराध गरेर भाग्ने विरुद्धको खोजी कार्य तीव्र पारेको प्रहरीले असारमा 8, साउनमा 56, भदौमा 207 जना पक्राउ गर्यो। यस्तै असोजमा 70, कार्तिकमा 3, मङ्सिरमा 52 र पुसमा 1 जना फरार प्रतिवादीलाई कानुनी दायरामा ल्याएको प्रहरीले जनाएको छ।
कति फैसला भइसकेका, कुनै चाहिँ अनुसन्धानको क्रममा रहेका, कुनै मुल्तवीमा रहेका विभिन्न मुद्दाका चाहिँ आजको मितिसम्म 471 जना हामीले पक्राउ गरी चाहिँ आवश्यक कारवाहीको प्रक्रियामा अदालत कोही अदालत सामान्य अदालतमा पठाइएको छ भने कोही चाहिँ अनुसन्धानको क्रममा चाहिँ राखिएको छ।
छिमेकी भारतसँग सीमा जोडिएको जिल्ला भएकाले फरार धेरैजसो अपराधी उतै गएर लुक्दै आएका छन्। नागरिकसँग सहकार्य गर्दै अपराधी पत्ता लगाउने रणनीति अपनाएकाले 6 महिनामा यतिका फरार अभियुक्तलाई समात्न सकिएको प्रहरीको अनुभव छ।
फरार जुन समात्ने अभियान छ यसले चाहिँ समग्र चाहिँ मान्छे समाजमा एउटा खालको मेसेज, एउटा चाहिँ पोजिटिभ मेसेज चाहिँ गएको छ। मान्छे अपराध गरेपछि मान्छे कुनै पनि हालतमा बस्न सक्दैन है, लुकिछिपी बस्न सकिँदैन भन्ने खालको एउटा मेसेज पनि यसले पोजिटिभ सन्देश दिएको छ र त्यही अनुसारले हामीले यो अभियानलाई तीव्रता दिइरहेका छौँ।
कतिपय पक्राउ पर्ने डरले गाउँ नै छाडेर भारततिर पलायन भएकाले पनि ग्रामीण क्षेत्रमा शान्ति सुरक्षाको अवस्थामा सुधार आएको प्रहरीको भनाइ छ। अहिले जिल्लाका 81 वटै वडामा पक्राउ अभियानलाई सशक्त तुल्याइएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रहरी र नागरिक समाजको यस्तै हातेमालोले अपराध न्यूनीकरणमा मद्दत पुग्छ र भयमुक्त समाज निर्माणलाई सहयोग हुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पृथ्वीनारायण शाह जन्मिएको ऐतिहासिक गोर्खा दरबारको पुनर्निर्माण अझै सकिएको छैन। भूकम्प गएको 5 वर्ष बितिसक्दा पनि 3 तले गोर्खा दरबारको अहिलेसम्म 2 तला मात्र बनेको छ।
राजा रामशाहको पालामा बनेको मानिने माझकोटमा रहेको यो गोर्खा दरबार हो। भूकम्पले क्षति पुगेको ऐतिहासिक तथा पुरातात्विक दरबारको पुनर्निर्माण सुरु भएको पनि 3 वर्ष भइसकेको छ, तर पुनर्निर्माण कहिले सकिन्छ भन्ने अझै टुङ्गो छैन।
दुई पटकसम्म हामीले यसको म्याद थप गऱ्यौँ। त्यस अवधिमा पनि यो चाहिँ पुनर्निर्माण काम सम्पन्न हुन सकेको छैन। यो निर्माण व्यवसायीको आफ्नो जिम्मेवारीप्रतिको अलिकति उदासीनताको कारणले चाहिँ यो ढिलासुस्ती हुन गइरहेको अवस्था चाहिँ अहिले छ।
2 वर्षभित्र सम्पन्न गर्ने गरी 2074 कार्तिकमा पुरातत्व विभाग मार्फत 4 करोड 37 लाख रुपियाँको लागतमा गोर्खा दरबार पुनर्निर्माणको जिम्मा पचली भैरव शिवाको जेबी कन्स्ट्रक्सनले पाएको थियो। दोस्रो पटक म्याद थप गरेको पनि 2077 मङ्सिर मसान्तमा सकिएको छ। काठको अभाव, लकडाउन, कालीगढको अभाव लगायतका कारणले पुनर्निर्माणमा ढिलाइ भएको पचली भैरव शिवाको जेबीको भनाइ छ।
गोर्खामा लोकल्ली कार्पेन्टरहरू कार्भिङको काम गर्ने कालीगरहरू छैन, अनि काठमाडौँबाट मगाएर काम गर्नुपर्ने अवस्था छ। अनि त्यसपछि चाहिँ अहिलेसम्मको अवस्थासम्म आउँदाखेरि चाहिँ चारचोटिसम्म चाहिँ नक्सा डिजाइन चाहिँ चेन्ज भएको छ होइन। त्यो कारणले पनि ढिलाइ भएको छ।
पृथ्वी नारायण शाह जन्मिएका र नेपाल एकीकरण इतिहासको साक्षी यो गोर्खा दरबार करिब 500 वर्ष पुरानो सम्पदा हो। पुनर्निर्माणमा भइरहेको ढिलाइले ऐतिहासिक तथा पुरातात्विक महत्त्वका प्रमाणहरू नष्ट हुने खतरा बढेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा दरबार, गोर्खा।
गोर्खा दरबारको पुनर्निर्माणमा ढिलाइका अनेक कारण र बहानाका साटो यस क्षेत्रको ऐतिहासिक तथा पुरातात्विक महत्व स्मरणमा गर्दै दरबारको संरक्षण र सम्वर्धनमा पहल होस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।